सरकारी स्तरबाट असार 15मा राष्ट्रिय धान दिवस मनाएर रमाइलो गरे पनि कृषकहरू दुखी छन्। पाल्पामा रासायनिक मल बिना नै 70% धान रोपाईं सकिएको छ। सरकारी स्तरबाट मल नपाएपछि कृषकहरूले निजी व्यापारीहरूसँग बढी मूल्यमा मल किन्न बाध्य भएका छन्। रूपन्देही र भारतीय बजार सुनौलीबाट समेत रासायनिक मल बढी मूल्यमा किनेर ल्याएका छन्।
अति मर्का पर्यो, खान पाएनन्। बाली चाहिँ अहिले चाहिँ मोल धान होला जस्तो छैन। अब सबैले रोपे, मोल पाइएको छैन। अब आछ गरेको त भन्छन्, अझै हामीले पाइएको छैन। अब त्यसको लागि के गर्नुपर्छ? सरकारले चाहिँ हुन्छ हुन्छ भन्छ, संसदमा बसेर यहाँ चाहिँ सप्लाई गर्ने मान्छे छैन। चाहिँ 40-45 रुपियाँ चाहिँ नि युरियालाई हेर्नुहोस्, 50-60 रुपियाँ चाहिँ अर्को कालो मोल दिन्छ। अब चाहिँ पैसा भएकाले चाहिँ किन्छ, पैसा नभएकाले के गर्ने ल भन्नुहोस् त।
पाल्पाको माडी, रामपुर, झडेवा र पूर्वखोला, कचल र अर्गली जस्ता फाँटहरूमा धान रोपाईं सकिन लागेको छ। खेतमा मकै भएका फाँटहरू रोपाईं हुन बाँकी छ। धान रोपाईं सकिन थाले पनि रासायनिक मलको भने अभाव छ। सरकारी संस्थाहरूमा साउन लागेपछि मल आउने हल्ला सुने पनि किसानहरू भने ढुक्क हुन सकेका छैनन्।
हजुर, अब अहिले त्यत्तिकै रोपिएछ खेत। अब धानमा हाल्न चाहिँ पहिला हालिन्थ्यो, अहिले हाल्न पाइएको छैन। उत्पादन कम हुने भयो धान खेतीको। अब झड्यामा धेरै जसोले हालेको छैनन्। अब हाम्रो पनि त्यत्तिकै छ, मल पाइएको छैन अहिले। मल त्यत्तिकै छ, खाली छ अहिले हाल्नलाई। अब एक दुई गते साउनतिर आउने भन्नुभएको छ कि अरे मल ल्याउने ठाउँमा। अब अहिलेलाई चाहिँ त्यत्तिकै हो।
पाल्पा जिल्लामा 7,706 हेक्टरमा धान खेती हुने गरेको तथ्याङ्क छ। पाल्पाका 10वटा पालिकाका 55वटा सहकारीले रासायनिक मल कारोबार गर्ने अनुमति पाएका छन्। सहकारी संस्थानमा मल नपाएपछि दोब्बर मूल्य हालेर मल किन्नु परेको गुनासो कृषकहरूको छ।
हामी किसानी हौँ, खेती गरेर खाने मान्छे, तर मोल नपाएर कति आपत्ति भयो। महँगो महँगो टाढा टाढा पाइन्छ भन्छ, तर उसहरूमा नपाइने, यो सस्ताहरू ल्याउनेमा नपाइने, यो के कारण? यो सरकार पनि कस्ता हुन्, सबै आउँदाखेरि कसैले पनि हामीलाई मोल नदिने। किसानी त मर्काको मर्का मूल्य बढेर कथुकमा ऊ छ, किसानीको सामान पनि घट्छ, किन्न पर्दा महँगो मूल्यमा किन्न पर्ने, हामीलाई साह्रै घाटा छ।
सरकारी लापरवाहीले रासायनिक मल ल्याउन नसक्दा मानो रोपेर मुरी फलाउने कृषकहरू सपनामा ठेस लागेको छ। सरकारी कर्मचारी धान दिवस मनाएर खुसी भए पनि कृषकहरू भने खुसी हुन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।